Namaste everyone and welcome to another episode of Space Sambad. This is Miriam Shah, your regular host. So as always, Space Sambad को यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। हामी आइसकेका छौँ एकजना नयाँ गेस्टको साथमा। स्पेस संवाद हामी विभिन्न राजनैतिक समसामयिक पोलिटिक्ससँग रिलेटेड कुराकानी गर्ने गर्दछौँ भने आजको स्पेस संवादमा हामी एन्टरटेनमेन्ट बेस्ड रहेर चाहिँ कुराकानी गर्नेछौँ। हामी आज कुरा गर्नेछौँ मुभीसँग सम्बन्धित। हामीसँग एकजना एक्टर हुनुहुन्छ जो चाहिँ अहिले रिसेन्ट अब अपकमिङ भाद्र 20 गतेबाट रिलिज हुन लागेको चिठी मुभीको एक्टर हुनुहुन्छ। सो उहाँको विषयमा उहाँको यो लाइफ जर्नी एक्सपिरियन्स के कस्तो भइरहेको छ, थुप्रै वर्ष भइसक्यो उहाँले हामीलाई एन्टरटेन गराइरहनु भएको र म्युजिक भिडियो सँगसँगै गीतहरू र अन्य मुभी रोल्सहरूबाट चाहिँ अहिले उहाँ लिड एक्टरसम्म आइपुग्नु भएको छ र यो जर्नीलाई चाहिँ कसरी उहाँले सेलिब्रेट गर्नुहुन्छ, सँगसँगै यो चिठी मुभीसँग रिलेटेड कुराकानी, यसमा भएका इन्ट्रेस्टिङ मेमोरेबल कुराकानीहरू, क्रु मेम्बर्सहरूको कुराकानी लगायत थुप्रै हामी चाहिँ चिठीभित्र बसेर चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। So without any further ado, please allow me to welcome actor Sanjit Bhandari. स्वागत छ यहाँलाई, धेरै धन्यवाद आइदिनु भएकोमा।
नमस्ते, Thank you so much. हजुरले बोलाइदिनु भयो, सबैभन्दा ठुलो कुरा त्यही हो।
हजुर, के भइरहेको छ अहिले पछिल्लो समय? चिठीको प्रमोसन, मुभी आउन लागेको छ, रिलिज डेट नजिकिँदैछ, के कस्तो छ तयारी?
हजुर,
नर्भसनेस छ कि एक्साइटमेन्ट छ कि?
अभियसली फिल्म रिलिज हुने बेलामा त नर्भस त भइहालिने रहेछ होइन, जस्तै हुँदिनँ भनेर हुँदा पनि भइहालिने रहेछ।
हजुर
र पछिल्लो समय चाहिँ प्रमोसनमा दौडिने, इन्टरभ्यू मिडिया हाउसहरूमा जाने, इन्टरभ्यू दिने होइन, यस्तै भइरहेछ अहिले।
हजुर, हेक्टिक हुन्छ कि नै? जस्तै सबै मिडिया हाउसमा गइसकेपछि पनि सोधिने प्रश्नहरू पनि अलमोस्ट सिमिलर हुन्छन् अनि भनिन्छ नि त, अब कतिपय एक्टर्सहरू हामी सुन्छौँ कि कति त्यही रिलेटेड जवाफ दिनु भन्ने जस्तो उहाँहरूले भन्नुहुँदो रहेछ कि।
हजुर हजुर,
सो त्यसमा चाहिँ के छ, यो प्रमोसनको चक्करमा चाहिँ कतिको चाहिँ टाउको दुखाइ हुन्छ अथवा तपाईँलाई चाहिँ रमाइलो लाग्छ, के छ?
होइन मलाई त एकदमै रमाइलो लाग्छ, एकदमै यो मिडिया हाउसमा गएर आफ्नो फिल्मको बारेमा प्रमोसन गर्न पाउनु र आफ्नो आफ्नो बारेमा कुरा राख्न पाउनु भनेको त एकदमै गौरवको कुरा हो नि त। किन त्यसमा ऊ हुनु, भाग्यले पाएको हो यो होइन।
हो हजुर।
मलाई खुसी लाग्छ एकदमै।
सो रिलिज हुँदैछ 20 गते, अब हिँडिरहनु भएको छ प्रमोसनमा एकदम, तर कम एज कम्पेयर टु अदर होइन मुभिजहरू चाहिँ तपाईँहरू चाहिँ प्रमोसनमा चाहिँ अलिक कम हो कि अलिक ब्याक हो कि भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ।
हजुर हजुर,
के छ दौडधुप कतिको छ?
यो कस्तो हुन्छ भने अब प्रमोसन गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। अब हाम्रो टिमले अलिकति फरक तरिका अप्नाइरह होला, त्यो भएर कम देखिएको पनि हुनसक्छ।
हजुर हजुर, सायद।
त्यसमाथि पनि हामीलाई कस्तो भयो भने अब यो फिल्म को प्रमोसनमा हामी लगभग सबै आर्टिस्टहरू बिजी थियौँ। म पनि सुटिङमा थिएँ अनि हाम्रा अन्य आर्टिस्टहरू सुटिङमा हुनुहुन्थ्यो, हाम्रो नायिका युएस हुनुहुन्थ्यो।
हजुर हजुर,
यी सबै कारणले हामी त्यसरी प्रमोसनमा झ्यापै जान सकेनौँ कि हामीलाई अलिकति त्यो कुराले पनि अलिकति डिफिकल्ट बनायो। अहिले त राम्रै छ, अहिले सबैतिर प्रमोसन पुगेको छ। सक्ने ठाउँहरूमा हामी सबैजना नसके पनि बाँडिएर कहाँको जाने कहाँको जाने त्यो बाँडिएर पनि हामी गइरहेछौँ।
हजुर,
अहिले पछिल्लो लास्ट टाइममा चाहिँ प्रमोसन ठिकै छ, राम्रै छ भन्नु पऱ्यो।
मुभी गर्न सजिलो छ कि प्रमोसनमा जान सजिलो छ त?
मुभी गर्न सजिलो छैन एकदमै। सबैभन्दा डिफिकल्ट त के लाग्यो भने मुभी चलाउन सबैभन्दा डिफिकल्ट रहेछ, मैले बुझिरहेको छु, सुनिरहेको छु, सबैभन्दा डिफिकल्ट।
हजुर
त्यसपछि दोस्रो डिफिकल्ट पार्ट भनेको प्रमोसन नै रहेछ। हेर्नु, मुभी त गर्न त त्यस्तो डिफिकल्ट छैन नि त, उहाँहरूले डायलग दिनुहुन्छ, हामी त्यो फिल्ममा जान्छौँ, त्यसपछि एक्टिङ गर्छौँ। त्यो त हामी एक्टिङ गरिरहेको काम हो, पढेर आएको सिकेको काम हो, हामीलाई त्यो डिफिकल्ट भन्ने नै हुँदैन कि।
हजुर, हुँदैन।
हजुर
हजुर, के छ अब चिठी माया पनि दर्शकहरूको धेरै पाइरहनु भएको छ यहाँले होइन?
एकदम, हजुर
रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ आफन्तजनबाट भनौँ, आफ्नो फ्रेन्ड्स फ्यामिली सर्कल, क्लोज सर्कलबाट मोस्टली चाहिँ?
एकदमै। तपाईँको मैले पहिला गरेका मुभीहरूभन्दा यो चलचित्रमा चाहिँ मैले निकै साथ र सपोर्ट पाएको छु। मेरो आफन्ती, मेरा साथीभाइदेखि लगायत मलाई माया गर्नेहरूबाट।
हजुर,
किन के कुराले पनि थाहा हुन्छ नि, जस्तो मेरो कुनै पनि भिडियोहरू आउँदाखेरि एकदमै म्याक्सिमम् सेयर भइरहेछ क्या अहिले होइन, जुन भिडियोहरू सेयर भइरहेछ अनि उहाँहरूले हाम्रो फिल्मको पोस्टरलाई एकदमै सेयर गरिदिइरहनु भएको छ।
वाउ,
ओभियसली त्यो माया नै हो होइन, म एकदमै माया पाइरहेको छु।
हो,
मलाई यो माया दिनुभएकोमा उहाँहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु।
कति दिन सुट गर्नुभयो यहाँले यो मुभी?
पार्ट पार्ट थियो, कुनै बेला म थिइनँ।
हजुर,
लगभग हाम्रो 30 डेज, हजुर 30 डेजको सुरु भयो कि जस्तो लाग्छ है।
30 डेज क्रुसँगै तपाईँले बिताउनु भयो।
हजुर एकदम एकदम,
मेमोरी के छ त क्रुसँग? किनकि अलमोस्ट त अब सबैको रमाइलो नै हुन्छ हुन त, अब त्यो कामको प्रेसर त एकातिर छ, तर क्रु मेम्बरहरू कस्तो हुनुहुन्थ्यो थोरै हाम्रो अडियन्सलाई पनि सेयर गरिदिनु होला।
हजुर एकदमै। हाम्रो क्रु मेम्बरहरू फ्यान्टास्टिक हुनुहुन्थ्यो हेर्नु, यति रमाइलो हुनुहुन्थ्यो।
हजुर,
अब हाम्रो मुभी पनि एउटा कमेडी जनराको मुभी थियो।
एकदमै,
हामीसँग धेरैजना कमेडियनहरू हुनुहुन्थ्यो क्या। जस्तो अब तपाईँले सुन्नुभएको छ गोपाल ढकाल छँदै, ऊ कमेडीको उसलाई चाहिँ उसले एउटा राम्रो गुड प्लेटफर्म पाएको छैन।
हजुर, एकदमै
ऊ चाहिँ म नेपाली कमेडीको चाहिँ बादशाह नै लाग्छ मलाई कि उसको एक्टिङ त्यो खतरा व्यक्ति हो कि उसले अहिलेसम्म गुड प्लेटफर्म नपाएर पनि होला सायद।
हो नि, हो
त्यस्तै खगपु भन्ने त सुन्नुभएको छ, खगपु छ, नवराज भयो, यी यस्ता कमेडी व्यक्तिहरू कमेडियनहरू व्यापक भएको कारणले गर्दा हाम्रो जुन बसाइ हाम्रो सुटिङ भएको थियो दोलालघाटमा, तपाईँको सुटिङ बितेको पत्तै भएन कि जति बेला एकदमै कसरी सक्यो सुटिङ बितेको पत्तै भएन।
हो। त्यो बेस्ट पोइन्ट हो नि हैन?
जति बेला अब सुटिङ गर्दाखेरि मेरो एउटा दुर्घटना भएर म एक्लै काठमाडौँ फर्किनु पऱ्यो, त्यति बेला चाहिँ मलाई रुन मन लागिरहेको थियो सुटिङ छोडेर आउने बेलामा चाहिँ।
ओहो, क्रु मेम्बर राम्रो भयो भने त टाइम पनि त्यतिकै बित्ने भइहाल्यो, आउटपुट पनि सँगै त्योभन्दा राम्रै होइन निस्किने नै भइहाल्यो।
हजुर, कति बेला पनि बोरिङ भन्ने कुरै भएन क्या तपाईँको। बोरिङ भन्ने मैले त फिलै गरिनँ अन्य फिल्महरूमा भन्दा यसमा चाहिँ कति बेला पनि बोरिङ फिल भएन कि, अझै भइदिए हुन्थ्यो, अझै बढी भइदिए हुन्थ्यो जस्तो फिल भयो कि।
हजुर। सो इन फ्युचर फेरि पनि त्यही क्रुसँग काम गर्नु पर्यो भने?
डेफिनेटली म त एकदमै अभियसली काम गर्छु। चिठी सक्सेस हुने बित्तिकै हाम्रो चिठी टु रेडी नै हुन्छ, किनभने फिल्मलाई त्यही तरिकाले बनाइएको छ, चिठी टूको कल्पनै गरेर बनाइएको जस्तो लाग्छ मलाई होइन।
वाउ। ए ओके,
पहिलो चिठी सफल हुनु पऱ्यो होइन, पहिलो चिठी पनि सफल भएन भने अडिसनले दोस्रो त खोज्ने कुरै भएन।
हजुर।
त्यस कारण लाग्छ सफल हुन्छ डेफिनेटली, हामी मिहिनेत गरेका छौँ
के लाग्छ अब कतिको आफ्नो आफ्नो रोल्समा चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ यहाँ?
एकदमै। हेर्नुहोस्, योभन्दा अगाडिका टाइममा चाहिँ मैले कस्तो रोलहरू गरिरहेको थिएँ भने लभर बोय
अलिक फरक नै आयो योपालि त।
अलि एकदमै फरक हेरौँ होला ट्रेलरमा पनि अलिकति लभर बोयदेखि लिएर म्युजिक भिडियोदेखि लिएर सिरियलमा पनि मलाई त्यस्तै लभर बोय, आफ्नो श्रीमतीलाई एकदम माया गर्ने, गर्लफ्रेन्डलाई माया गर्ने, डिसेन्ट एकदमै सोझो टाइपको।
हो, डिसेन्ट टाइपको एकदम राम्रो
यसमा नि सोझो त सोझो, गर्लफ्रेन्डलाई माया गर्ने, श्रीमतीलाई माया गर्ने नै हो, तर त्यस्तै एउटा परिबन्धले बनाएर म चाहिँ एकदमै पागल साइको त्यो अवस्थामा पुग्छु।
हो।
र गरिआएको भन्दा यो चाहिँ अलिकति मैले डिफिकल्ट रोल चाहिँ गरेको छु यसमा चाहिँ। डिफिकल्ट नभनौँ, अलिकति फरक,
फरक हो तर डिफिकल्ट पनि छ नि त, हरेक क्यारेक्टर डिफिकल्ट हुन्छ,
डिफिकल्ट पनि छ तपाईँको, डिफिकल्ट छ। अब यो कस्तो थियो भने तपाईँको पागलको अभिनय गर्नलाई पनि, पागलमै जानुलाई पनि निकै डिफिकल्ट हुँदो रहेछ हेर्नु।
त्यो क्यारेक्टरलाई बुझ्न पर्यो आफूले,
किनभने म त डेली नुहाउनु पर्ने, एकदम सफा सुग्घर बस्नुपर्ने मान्छे।
हो नि।
डाइरेक्टर साहबले के भन्नुभयो भने माधव सरले पागलको रोल छ, एकदम फोहोरी पागल हो भनिसकेपछि म 12 दिनसम्म त नुहाइनँ हेर्नु।
ओहो,
म त्यही कपडामा सुतेको छु कि जुन देख्नु भएको छ त्यही कपडामा 12 दिनसम्म त्यसरी बसेको छु कि म। डिफिकल्ट अभियसली डिफिकल्ट नै, एकदमै अनकम्फर्टेबल त हुन्छ नै, तर आफूलाई
अनकम्फर्टेबल फिल भयो त्यो त नेक्स्ट लेभलकै हुन्छ जस्तो लाग्यो, किनकि त्यो सिनारियो हेर्दाखेरि होइन, किनकि त्यो सिनमा त अब जुन यहाँले डिस्क्राइब गर्नुभयो त्यही अनुसारकै छ नि त।
एकदमै। अनि मैले आफूलाई के फिल गरिरहेको थिएँ भने म त पागलै हो, म पागलमै थिएँ कि त्यो टाइमभरि नै। मलाई लाग्थ्यो म पागल नै हो क्या, दारी पनि लामो थियो, ओरिजिनल दारी होइन सबै, म पागल नै हो जस्तो फिल हुन्थ्यो कि मलाई त्यो टाइमभरि नै। पागल नै भन्थ्यो मलाई सबैले।
एकदमै सिङ्कमा भइसकेपछि त त्योबाट निस्किन पनि त फेरि गाह्रै हुन्छ नि त। त्यो पार्टमा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
त्यो पार्टमा त अब जस्तो म निक्लिनको लागि त जब एक्सटेन्ड भयो त्यसपछि त्यो पार्टबाट म निक्लिनु पऱ्यो।
ए
त्यो एक्सटेन्डले गर्दा नै सबै कुराहरू मैले त्यो फिल गर्न पाइनँ। त्यो कसरी निक्लेँ भन्दा पनि मेरो ट्रिटमेन्ट बेटर भयो।
ए अँ,
ट्रिटमेन्टको लागि चाहिँ म त्यो उबाट आउँदाखेरि निक्लिनु त्यस्तो गाह्रो भएन, ट्रिटमेन्ट गर्नतिर लाग्यो।
जुन तपाईँले त्यो क्यारेक्टर निभाउनु भएको छ एकदम रियलिस्टिक के, त्यो ट्रेलरमा हेर्दाखेरि पनि एकदमै प्रमिसिङ, जुन तरिकाले यहाँले जस्तो डिस्क्राइब गर्नुभयो कि पहिला एकदम लभर बोयवाला एकदम राम्रोवाला क्यारेक्टरबाट चाहिँ यता सिफ्ट हुँदाखेरि त अडियन्सहरू पनि अभियसली तपाईँको फ्यान फलोइङ पनि अमेज नै हुनुहुन्थ्यो नि त त्यो हेर्दाखेरि त।
हजुर हजुर, एकदमै एकदमै। त्यस मलाई माधव दाइले जुन सोचेर दिनुभयो, मैले चाहिँ मेरो रोलमा चाहिँ न्याय गरेको छु जस्तो लाग्छ होइन। त्यो त अब अडियन्सको हातमा छ, मैले भनेर हुँदैन होइन, आफूलाई त राम्रो लाग्छ।
डिरेक्टरले तपाईँले जुन यो मुभीको अप्रोच गर्नुभयो, जब तपाईँले साइन गर्नुभयो, सो के कुराले चाहिँ म चाहिँ चिठी गर्छु, यो क्यारेक्टर गर्छु भनेर चाहिँ तपाईँलाई चाहिँ त्यो अनुभव भयो कि ओके म चाहिँ यो गर्न सक्छु भन्ने जस्तो चाहिँ?
फर्स्टमा कस्तो थियो भने तपाईँको पहिला स्क्रिप्ट पढियो, स्क्रिप्टमा बसियो, अनि माधव दाइले भन्नुभयो मेरो डायलग एकदम कम छ फिल्ममा, जम्मा यत्रो सिनेमामा म लिड नायक छु, मेरो डायलग भनेको 10-12 वटा भन्दा डायलग छैन सिनेमाभरिमा है।
ओके, अँ,
अनि मलाई भन्नुभयो सञ्जित, सिनेमाको हिरो तिमी हो, तिम्रो डायलग फिल्ममा हुँदैन, हुँदैन नै थियो पहिला त डायलग हुँदैन, तर यो खालको क्यारेक्टर हो भन्ने बित्तिकै म चाहिँ पहिला त झसङ्ग भएँ, म त यस्तो खालको त अहिलेसम्म गरेको छैन होइन, यो फोहोरी सोहोरी टाइपको त अलिकति म अलि राम्रै सम्पन्नशाली चिटिक्क सफा सुग्घर टाइपको रोलहरू गरिरहेको।
हो नि।
अनि मैले दाइ म सक्छु र यो भन्दाखेरि होइन टेन्सन नलिया, तिमी सक्छौ, मैले तिम्रो एक्टिङहरू देखेको छु, तिमी त इन्डिया पढेर आएको, एफटिआई पढेर आएको, गर्न सक्छौ तिमीले भन्नुभयो।
हो।
सर स्क्रिप्ट हेरेँ, यति मन पऱ्यो कि मलाई। अनि मन परिसकेपछि मैले दाइ तपाईँ लेखेको भन्ने सोध्थेँ क्या जति बेला पनि, तपाईँले झुक्किएर लेख्नुभयो दाइ, कहिलेकाहीँ भगवान्ले तपाईँलाई गिफ्ट दिन्छ नि, यो चाहिँ तपाईँलाई गिफ्ट दिएको, यो चाहिँ तपाईँले गिफ्ट पाएको, कहिलेकाहीँ लेख्दै जाँदा फेरि राम्रो बनिदिन्छ, यो चाहिँ झुक्किएर राम्रो बनेको दाइ भन्थेँ कि मैले उहाँलाई।
हजुर। हो। वा।
अनि त्यो देखेपछि लोभ लाग्यो मलाई पनि, अभियसली स्टोरी राम्रो छ, सबै राम्रो छ भनेपछि फिल्म चल्छ, राम्रो बन्छ भन्ने भयो।
हजुर।
अनि त्यसपछि
सो त्यो क्यारेक्टरकै थोरै पनि कुरा गरौँ होइन, त्यो कस्तो चाहिँ मेकअपको लागि पनि टाइम लाग्छ नि त्यसमा त होइन, आर्टिस्टको पनि एकदमै ठुलो रोल हुन्छ, किनकि यस्तो राम्रो मान्छेलाई चाहिँ फेरि त्यो क्यारेक्टरमा ढाल्नको लागि चाहिँ मेकअपको लागि समय, टाइम, ड्रेस कस्तो भयो?
हेर्नु कस्तो भयो भने मलाई त मेकअपै गर्नु परेन कि,
परेन।
मेकअपै गर्नु परेन, मैले मेकअप भन केही हल्का मेकअप गरिएँ होला, नत्र किनभने मैले मुखै धोइनँ राम्रोसँग, म कपडै चेन्ज गरिनँ, जस्तोमा सुरुको दिनमा थिएँ त्यस्तै दिनदेखि म त्यसरी नै बसिरहेको थिएँ 12 दिनसम्म।
12 दिनसम्म है।
त्यो जुन जुन क्यारेक्टरको लाग्ने ड्युरेसन थियो त्यो टाइमभरि
हो, डेडिकेसन त बहुत चाहिन्छ यसमा, पेसेन्स लेभल पनि त्यही चाहिन्छ।
एकदमै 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 तपाईँको त्यहाँ एउटा कस्तो घटना घटेको थियो भने हामी एउटा जङ्गलको बिचमा एउटा घर थियो, त्यहाँ चाहिँ सुटिङ भइरहेको थियो कि
हजुर।
सबै हुन्थ्यो। त्यहाँ चाहिँ कस्तो अनाथ बालबालिका त के थियो मैले बिर्सेँ त्यो, त्यहाँ उहाँले राख्नुहुँदैछ, हामी त्यहाँ गयौँ, त्यहाँ गएर सुट भइरहेको थियो, त्यही घरभित्रै अलिकति भूत टाइपको सुट भइरहेको थियो। अनि म त्यहाँ गएको थिएँ, मलाई त्यहाँको त्यो ओनर या को हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो यो किन यहाँ आयो, यसलाई लखट्नु, यसलाई उता पठाउनु उता पठाउनु भन्नुहुन्थ्यो कि। मैले रियल पागल सोच्नु भएको छ कि, रियल पागल यो कहाँबाट आयो बौला, यता यसलाई उता लखट्नु बौला भन्दो रहेछ त्यतातिर होइन पागललाई, ल यसलाई उसलाई लखट्नु लखट्नु भनेर भनिरहनु भएको थियो।
ए,
भनेपछि अनि मलाई त्यति बेला खुसी लाग्थ्यो, ओ म चाहिँ एकदमै एकदम एकदमै उमा रहेछु।
कम्प्लिमेन्ट हो नि त यो त होइन? ए, सो त्यसपछि तपाईँले रियालिटी चाहिँ भन्नुभयो
मैले चाहिँ भनिनँ, म त अब मैले भन्दा त पत्याउने कुरा पनि हुन्थेन होला सायद।
क्यारेक्टरमा हेर्नु चाहिँ। हो हो, हजुर,
गोपाल ढकाल, हाम्रो गोपाल ढकालजीले ऊ त कमेडी गरी गरी भन्छ नि त, उसले भन्यो, डाइरेक्टर साहबले भन्नुभयो।
हो हो हो। सो हरर प्लस कमेडी हो नि यो मुभी त होइन?
एकदमै मेन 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 चाहिँ कमेडी, मेन चाहिँ कमेडी नै हो यसको।
के कुन चाहिँ मेन छ किन?
अनि कमेडी हुँदा हुँदै सिचुएसनल हरर आइदिन्छ कि, कसैले सोचेको पनि छैन र यसरी अहिलेसम्म फिल्म बनेको पनि छैन,
ए ओके, एक्ज्याक्टली। यो जस्तै हरर मुभी त खासै नेपाली अडियन्सको यो इन्डस्ट्रीमा भनौँ अडियन्सपट्टिलाई चाहिँ खासै फाप्दैन, कन्भिन्सिङ छैन, अभियसली छैन।
कन्भिन्स छैनन् अडियन्स, कन्भिन्सिङ छैन। यो हामीले सुरु फिल्म बनाउने बेलादेखि नै बुझेको कुरा हो कि यो कुरा चाहिँ
सो यो सिर्फ ट्रायल मात्र हो कि
होइन, हामीले फिल्म बनाउने बेलामा पनि यो कुरालाई हामीले भनेका छौँ, हरर फिल्म नेपालमा हेर्दैनन्, हेरिएको छैन अहिलेसम्मको इतिहासमा भनेर भन्ने सक्सेस भएका थिएनन्।
छैन? आएकाहरू पनि खासै राम्रै चलेन।
अनि हाम्रो चाहिँ मेन चाहिँ के छ, कमेडी मुभी हो, कमेडी हुँदा हुँदै पनि हरर आइदिन्छ कि, कसरी आउँछ त भन्दाखेरि अरू हररकैलाई नै टार्गेट गरेर बनाइयो कि, जबरजस्ती भूत घुसाइयो, जबरजस्ती चिजहरू लादियो, तर यसमा चाहिँ कस्तो छ भने भूत पनि जबरजस्ती घुसाइएको छैन, केही कुरा पनि जबरजस्ती घुसाइएको छैन कि।
तर ट्रेलर हेर्दाखेरि चाहिँ मोस्टली कमेडी पनि छ एट the same time, तर हरर चाहिँ अलि बढी चाहिँ देखिएको के छ, देखाइएको हो कि?
हजुर, कस्तो हुन्छ भने अलिकति ट्रेलरमा चाहिँ कस्तो हुन्छ, त्यहाँको अडियन्सलाई कस्तो कुरा आकर्षण गर्छ भन्ने कुराहरू तानेर ल्याइएको भएर त्यो भयो होला। मेन प्याटर्न नै यसको त कमेडी नै हो। कमेडी त तपाईँको यस्तो कमेडी छ कि एकदमै कमेडी छ, कमेडी हुँदा हुँदै अनि हरर, कमेडीभित्रै हरर आउने हो क्या।
कमेडी हरर
तपाईँ हाँस्दा हाँस्दै धेरै कुराहरू पहिला पहिलाको फिल्महरू सुन्नुहुन्छ, हाँस्दा हाँस्दै रोएको घटनाहरू त फिल्महरू त हेर्नु भएको छ नि त, हाँस्दा हाँस्दै तपाईँको डराएको त भेट्नु भएको छ नि त अहिलेसम्म।
हो हो हो, छैन।
त्यो चाहिँ हाँस्दा हाँस्दै डराउने हो कि।
यो 2 घन्टाको लामो मुभी छ, 2 घन्टा 1 मिनट।
2 घन्टा 1 मिनट।
सो किन अडियन्सले चाहिँ आफ्नो टाइम चाहिँ यसमा खर्चिनुपर्छ त, यदि तपाईँले रिजन दिनु पर्यो भने?
जब मैले तपाईँको कुरा बुझिहालेँ होइन, जब तपाईँले हलमा गएर स्टार्टिङ सिन हेर्नुहुन्छ नि, त्यहाँबाट तपाईँलाई फर्स्ट सिन हेर्ने बित्तिकै तपाईँलाई के लाग्छ, अब के हुन्छ है, अब के हुन्छ, अब के हुन्छ, ला यो भयो, ला ल, अनि फेरि अब यो के हुन्छ, त्यो समस्या सावधान भयो जस्तो लाग्छ, फेरि समस्या गाजिन्छ कि के भयो के भयो के भयो के भयो के भयो के भयो भन्दा भन्दै भन्दा भन्दै तपाईँको एकैचोटि फिल्म सकिन्छ कि, अनि किन सकियो होला जस्तो फिल हुन्छ तपाईँलाई।
हो, खुल्दुली। ओके।
ए
त्यो खालको टर्निङ पोइन्टहरू छ क्या यसमा धेरै।
अह अह सिन्स अब मान्छेहरू हामी अडियन्सहरूको कुरा नै गर्दाखेरि चाहिँ खासै कन्टेन्ट बेसमा अहिले छ नि त, रियालिटीहरू कुराहरू ल्याएर सामाजिक कुराहरू पनि हामी धेरै रुचाइरहेको अवस्था छ होइन।
एकदम एकदमै।
सो यो हरर पनि हुन त अब हामीले कतिले फेस गरिरहेकै कुराहरू हुन्छ, तर यो हररमा पनि कतिको रियलिस्टिक छ भन्ने कुरा अझ धेरै अडियन्सले हेर्नुहुन्छ जस्तो लाग्छ कि।
यो चाहिँ कस्तो भने कन्टेन्ट बेसकै फिल्म हो। जस्तो कन्टेन्ट बेसको फिल्म भएको हिसाबले नै हामीलाई कन्टेन्टलाई सुहाउँदो आर्टिस्टहरू लिनु भएको छ डाइरेक्टर साहबले, किनभने कुन आर्टिस्टले यसमा गर्छ भनेर उहाँले लिनुभएको छ। सायद त्यसमा स्टार कास्ट भनिएका कास्टहरू नसक्नुहुन्थ्यो होला, यो क्यारेक्टर गर्नको लागि उहाँहरूलाई गाह्रो हुन्थ्यो होला, आइतर उहाँहरू 12-15 दिन ननुहाइकन बस्नु सक्नुहुन्थेन होला होइन।
एक्ज्याक्टली, हजुर, अह अह हुनसक्छ।
त्यो कन्टेन्टलाई नै फोकस गर्नको लागि त्यसरी उहाँहरूले लिनुभएको।
कुनै स्टारकास्ट छैन नि त यसमा त होइन,
स्टार कास्ट छैन। अब स्टार कास्ट भनेको छन् तपाईँको, हामी पनि लामो समयदेखि सिनेमा क्षेत्रमै छौँ, यसैबाट हाम्रो के अरे परिवार पालिरहेछौँ भनेपछि स्टार र चलेका कतिपय ठाउँमा चलेका नचलेका भन्ने सुनिन्छ नि त।
तर इस्टाब्लिस मान्छेहरू चाहिँ हुनुहुन्छ, जस्तै यहाँले भन्नुभयो खबबु भन्नुभयो। हो हो, हजुर, हो हो
चलेका होइन भने हामी यसैबाट बाँचिरहेछौँ, गोपाल ढकाल यसैबाट बाँचिरहेछ, खगपु यसैबाट बाँचिरहेछ, माधव ढकाल यसैबाट बाँचिरहनु भएको छ, नवराज यसैबाट बाँचिरहेछ होइन, हाम्रो मुस्कान यसैबाट बाँचिरहनु भएको छ।
हो, एक्ज्याक्टली। अँ
सबैजना हामी यही फिल्डबाट बाँचेको छौँ, योभन्दा हाम्रो पेसा छैन नि त अरू। भनेपछि हामीलाई कस्तो नचलेको कुन आधारमा हामी नचलेको भयौँ त?
मान्छे त हो।
नत्र त हामीलाई हामी नबाँच्नुपर्ने, यहाँबाट त हामी हराएर जानु, लोप भएर जानुपर्ने नि त इन्डस्ट्रीबाट होइन।
हो, त्यसले डिफाइन गर्छ कि गर्दैन, जस्तै चलेको अथवा मेगा स्टारहरू होइन, एकदमै ठुला स्टारहरू, त्यो स्टार कास्ट भएको मुभीहरू चाहिँ अलि बढी मान्छेहरू त्यहाँतिर अट्र्याक्ट हुन्छन्।
हजुर हजुर,
तर यतातिर जुन यहाँले भन्नुभयो चलिरहेका एक्टर्सहरू, सो यता एक्टर्सहरूको हुँदाखेरि मुभी चाहिँ त्यो चाहिँ चल्दैन भन्ने मान्छेहरूको मेन्टालिटी स्टिल छ।
यो केही व्यक्तिमा मात्रै छ हेर्नु। त्यो भएको भए तपाईँको आज नेपालमा देख्नु भएको छ नि त, स्टार कास्टका फिल्महरू अधिकांश फलप भएको छन्। नाम लिन चाहन्न, जुन चाहिँ तपाईँले स्टार कास्ट भनेर सोच्नु भएको छ, अधिकांश निर्मातालाई त्यही स्टार कास्टले नै डुबाएको छ।
हो,
याद गर्नुभएको छ, सोच्नुहोस् तपाईँ आफै एकचोटि, हो कि होइन?
ओके, इक्जाम्पल।
इक्जाम्पल नदिउँ, यो इक्जाम्पल दिनु राम्रो होइन।
हजुर,
अब तपाईँले सोच्नु न, तपाईँले स्टार कास्ट मान्ने र स्टार कास्ट भनेर 10, 12, 15 जनाको नाम लिँदाखेरि ती 15 जनाले नै तपाईँको निर्मातालाई बढी डुबाएको भेटिन्छ, उहाँहरूकै फिल्ममै धेरै फलप भएको भेटिन्छ होइन। नन स्टारका फिल्महरूले निर्मातालाई सेभ गरेको भेटिएको छ धेरै। जस्तो अस्ति सारङ्गी त स्टार हुनुहुन्थेन, आज हेर्नु सारङ्गीले तपाईँको ऐतिहासिक रेकर्ड कायम गरेको छ।
हो
र अडियन्सहरू पनि के हुनुभएको छ भन्नाले स्टारको पछि लाग्न छोडिसक्नुभयो उहाँहरू पनि। अहिले उहाँहरूले के खोज्नु भएको छ? कन्टेन्ट खोज्नु भएको छ कि सब्जेक्ट खोज्नु भएको छ।
हो,
सब्जेक्ट कन्भिन्सिङ छ भने
काम गर्छ, चल्छ।
चल्छ। सो हाम्रो सब्जेक्ट स्ट्रङ छ, त्यस कारणले हामी ढुक्क छौँ।
अडियन्सले जस्तै अब यहाँले त भन्नु त भयो कि 2 घन्टा 2 घन्टा 1 मिनटसम्म चाहिँ हामी यसरी गर्छौँ भनेर, तैपनि अलिक कन्भिन्सिङ वेमा चाहिँ हलसम्म आएर चाहिँ हेरिदिनु भन्नलाई चाहिँ यहाँले चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ अडियन्सलाई चाहिँ?
हजुर, अब यही त हो, तपाईँको मिडियाको मार्फत, यस्तै हजुरहरू जस्तै मिडियाको मार्फत हामीले चाहिँ यो छ यसरी आइरहेको छौँ हामी। हामी चाहिँ जस्तो देखावटी रोनाधोना हामी जाँदैनौँ होइन, जे छ त्यही भन्छौँ, जस्तो छ त्यही देखाउँछौँ हामी, रियालिटी जे छ त्यही नै देखाउँछौँ हामी।
रियालिटी।
डेफिनेटली मन पराउनुहुन्छ, तपाईँको साँचो साँचो नै हुन्छ, साँचोलाई जसले पनि डेफिनेटली मन पराउँछ, सत्य सत्य नै हुन्छ।
अब जस्तै यहाँले त भन्नु खोज्नुभयो कि जस्तै रोएर चाहिँ मुभी चलाउनेहरू पनि छन्, त्यो वेमा चाहिँ तपाईँहरू जानुहुन्न,
हजुर हजुर, हामी जाँदैनौँ, किनभने हामी त्यो जाँदै जाँदैनौँ, हाम्रो त्यो पार्ट नै होइन, हाम्रो मुभीले त्यो इन्डिकेट पनि गर्दैन।
रोएर चले त
अब भन्छन्, हल्ला सुनिन्छ, अब त्यो उहाँहरूलाई थाहा होला,
के छ?
देखिन्छ।
अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ नेपाली मुभी इन्डस्ट्री ग्रो गरिरहेको छ कि अथवा स्टिल त्यही छ अथवा डिक्लाइनिङ फेजमा छ, कहाँ छ नेपाली मुभी इन्डस्ट्रीको कुरा गर्दा?
धेरै ग्रो गरिरहेको छ फिल्म त, धेरै माथि आएको छ पहिलाको हिसाबमा त। अहिले अब यही सबैभन्दा कुराहरू सबै अर्थसँग जोडिन्छ होइन।
हो
अब यही फिल्डबाट मान्छेहरू बाँच्न सक्ने भएको छन्, धेरै मान्छेहरू, धेरै परिवार बाँचेको यही फिल्डबाट बाँचेको छ भने डेफिनेटली भएको छ र इन्डस्ट्री नै भएको छ।
हो,
हुन त हाम्रो सरकारले इन्डस्ट्रीको मान्यता दिएको छैन होला, तर एउटा इन्डस्ट्री नै भएको छ। यो राम्रो छ, पहिलाभन्दा धेरै सुधारिएर आएको छ, धेरै कुराहरू टेक्निकल्लीदेखि लिएर धेरै कुराहरू सुधारिएका छन्। हलहरू पनि हेर्नु त अहिले पहिला कस्ता थिए, अहिले कस्तो हलहरू भइसके। जस्तो अहिले पछिल्लो समय हेर्नु त नेपाली फिल्महरू कस्तो राम्रो बनिरहेछ। तपाईँको हिन्दी फिल्महरूको तुलनामा नेपाली फिल्म त धेरै माथि गइसक्यो अहिले त। नेपाली फिल्म त जस्तो अब बलिउड फिल्मलाई त नेपाली पछाडि भन्छु क्या म त अहिले पछिल्लो समय।
पछारेकै देखिन्छ। तपाईँले पछिल्लो समयका फिल्महरू, हिन्दी फिल्महरू सायद हेर्नु भएको छैन होला। कुनै फिल्म तपाईँ हलमा पुरै टाइम बस्न नसक्ने खालको फिल्महरू छन् क्या, टर्चर छ क्या। नेपाली फिल्म गएर हेर्नु त, अहिले माग्ने राजा हेर्नु, मोहर हेर्नु होइन, अहिले भर्खरै अहिले हाम्रो के समथिङ धागो सम्बन्धका धागोहरू भन्ने, जनै हराएको समथिङ, जनै हराएको मान्छेदेखि लिएर हाम्रो नेपाली फिल्महरू एकदम कन्भिन्सिङ छ, एकदमै मजा छ नि बसेर तपाईँको 2 घन्टा बस्नलाई कुनै पनि गाह्रो छैन नि त।
जनै हराएको मान्छे।
अहिले राम्रो छ नि त फिल्म, राम्रो बनिरहेको छन्, अडियन्सले पनि मन पराइरहनु भएको छ।
सो त्यो यहाँको पर्सपेक्टिभ भयो, यो अडियन्सको पर्सपेक्टिभबाट चाहिँ खासै त्यस्तो देखिएको छैन नि त। उहाँहरूले जस्तै रेटिङहरू हेर्दाखेरि पनि त्यस्तो खासै वाउ खालको त्यो छैन, देखिँदैन।
किन छैन? जस्तो अहिले जस्तो तपाईँको उहाँ नाम नै वार भन्ने फिल्म अस्ति त्यो बिग बजेटको फिल्म, खोइ त अडियन्स हुनुहुन्थेन नि त हलमा। योभन्दा अगाडि धडक भन्ने फिल्म थियो, अडियन्स हुनुहुन्थ्यो नि त। खै हाम्रो नेपाली फिल्ममा त हुनुहुन्थ्यो त, मोहर राम्रै चल्यो, के अरे माग्ने राजा राम्रै चलिरहेछ होइन।
चलिरहेछ, हो
त्यसपछि हाम्रो यो जनै हराएको पनि राम्रै चलिरहेको फिल्म हो, चलिरहेछ नि त फिल्महरू त राम्रै चलिरहेछ। उनीहरूको लेभलमा त बजेटिङ हिसाबमा त उनीहरू धेरै माथि छन्, हिसाबमा माथि छन्, तर बजेटिङमा हामी धेरै तल छौँ, तर पनि हाम्रो फिल्म चलिरहेछ नि त, उनीहरूलाई कम्पिटिसन दिइरहेछ।
हो, बजेटिङको आधारमा चाहिँ हो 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 हो। अह अह के छ यहाँले चाहिँ सोजहरू पाउनु भएको छ कि छैन? किनकि प्रायः जस्तो नेपाली हलमा चाहिँ अथवा मुभिजहरू, नेपाली मुभिजहरूलाई चाहिँ खासै हल दिइँदैन। जुन यहाँले इक्जाम्पल दिनुभयो धडक वार त चलिएन, तर त्योभन्दा अगाडिका सैयारा मुभिजहरू, सो बलिउडका अन्य अरू मुभिजहरू पनि चलिरहेको थिए र त्यहाँ चाहिँ त्यो टाइममा रिलिज भएका मुभिजहरूलाई चाहिँ ठाउँ पाएनन् र बेला बेला मिडियामा पनि आउने गर्छ कि हामीलाई सिट दिएन।
हजुर,
यहाँहरूलाई चाहिँ कतिको सिट दिएको छ, निर्धारण गरेको छ छैन, सन्तुष्ट हुनुहुन्छ कि नै?
यस्तो छ, आज हाम्रो अब फ्राइडेबाट फिल्म रिलिज हुने हो। फ्राइडेबाट रिलिज हुनको लागि सायद बुकिङ उहाँहरूले खोल्नुहुन्छ र बुकिङ खोलिसकेपछि बल्ल सो दिने कुरा हुन्छ। बुकिङ खोल्नुहुन्छ उहाँहरूले, बुधबार खोल्नुहुन्छ होला सायद, त्यसपछि नै सो कति आउँछ के हुन्छ भन्ने थाहा हुन्छ। अहिलेसम्म हामीलाई सो
मोटामोटी अलिअलि त भइसक्यो होला नि त कुरा।
कुरा त त्यस्तो त अब यो त अब निर्माण पक्षलाई नै राम्रोसँग थाहा हुन्छ। जस्तो मैले बुझेअनुसार मैले नेपाली सिनेमाको हलको त्यो सो डिस्ट्रिब्युसनदेखि लिएर बुकिङलाई रिफरेन्स बनाइन्छ अरे भन्ने कुरा मैले सुनेको छु। पहिला अब बुधबार उहाँहरूले बुकिङ ओपन गर्नुहुन्छ, त्यसपछि थाहा हुन्छ के हुन्छ कसो हुन्छ।
भनेपछि बुकिङबाटै हेर्न सकियो कि डिस्ट्रिब्युसनबाट हेर्न सकियो कि मुभी चल्छ या चल्दैन, त्यहाँबाट प्रेडिक्ट गर्न मिल्यो।
त्यो त यस्तो हुन्छ, कतिपय कुराहरू कतिपय फिल्महरू कस्तो हुन्छ भने सुरुवाती चरणमा हलमा मान्छे नभएर अनि पछिपल्टबाट मान्छेहरू पनि व्यापक आएको पनि देखिएको छ होइन।
हुन्छ, हो हो हो
कस्तो भने माउथ पब्लिसिटी एउटा हुन्छ नि त फिल्महरूलाई, त्यो पनि एउटा गुड पाटो हुन्छ, त्यो पनि हुनसक्छ।
हो।
फिल्मको भन्न सकिँदैन। जस्तो अब मेरो मन त यो मन त मेरो नेपाली हो भन्ने फिल्म अस्ति भएर 51 दिन मनाएको छ, अडियन्स नभए त मनाएन होला उसले पनि।
त्यो पनि खासै कन्भिन्सिङ नै देखिएन, तर उहाँहरूले चाहिँ जुन सेलिब्रेट नै गर्नुभयो केक काटेर होइन, 51 दिन मनायो भनेर सेलिब्रेट भयो, मिम्स ट्रोल्स पनि बन्यो नि त त्यसको त। खोइ त हामीले त यो रिलिज भएको थाहै छैन भनेर अडियन्सहरूले त्यस्तो प्रतिक्रिया दिइरहनु भएको छ, तर त्यो चाहिँ कसरी मनायो भन्ने कुरा पनि थाहा छैन।
सबै अडियन्सलाई सबै कुरा त थाहा हुँदैन नि त होइन, सबै चिजलाई सबै। जस्तो अब आज 4K कति धेरै मान्छेलाई 4K television यहाँ छ भनेर आउनलाई कति सजिलोसँग आउनुहुन्छ उहाँले जानिरहेको व्यक्तिलाई। जस्तो म काठमाडौँमै छु तर मलाई चाहिँ यो लोकेसनमा छ भन्ने थाहा थिएन नि त, भएको त्यही हो उहाँहरूलाई पनि।
हजुर हजुर,
सबैलाई सबै फिल्मको बारेमा थाहा हुँदैन नि त, भएको त्यही हो।
थाहा हुँदैन, त्यो त हो।
किन मेरो मन त यो मन त मेरो नेपाली छुट्टै अडियन्स हुनुहुन्थ्यो, उहाँहरूले हेर्नुभयो, चल्यो। किन नचलिकन तपाईँको 51 दिन त कसैले मनाउँदैन फिल्मलाई, पैसा तिरेर 51 दिन जबरजस्ती लगाउनु पनि कारण के छ उहाँहरूलाई? छैन नि त।
अब के छ यो, जस्तै यहाँले भन्नुभयो निर्माताले धान्ने हाम्रो अब एक्टर्सहरूले नै हो, पोजिटिभ रेस्पोन्स आउँछ कि अथवा के होला जस्तो लाग्छ निर्मातालाई चाहिँ त्यो उहाँको?
चिठीको बारेमा भनौँ न, पोजिटिभ रेस्पोन्स नै आउनुपर्छ मेरो विचारमा चाहिँ।
यस,
सबै कुराहरू पोजिटिभ भइरहेछ होइन, फिल्म राम्रो बनाएको छ भनेपछि अभियसली पोजिटिभ रिपोर्ट आउँछ, रिजल्ट आउँछ, रिपोर्ट होइन रिजल्ट नै आउँछ।
रिजल्ट आउँछ, मेहनत गरिएको छ, आउँछ पनि।
मिहिनेत गरिएको छ, धेरै मिहिनेत गरिएको, सबैले मिहिनेत गरेका छन् आर्टिस्टहरूले, निर्माण पक्षले मिहिनेत गरेका छ, आर्टिस्टहरूले मिहिनेत गरेका छन्।
मुभी पनि जुधेको छ नि सायद मेगा स्टारकास्टहरूसँग, यहाँले जुन भन्नुभयो कि कोसेढुङ्गा मुभी अनि रुमै भन्ने मुभी पनि I think अहिले यो रिमै, ओके, सो त्यो पनि आउँदैछ।
रिमैसँग जुधिरहेको छ। हजुर,
के छ जुध्ने सम्भावना, अडियन्स बाँडफाँड हुने सम्भावना छ कि छैन यहाँ चाहिँ?
हेर्नु, फिल्महरू यतिका फिल्महरू बनिरहेछन् अनि फिल्महरू बनिसकेपछि अभियसली फिल्म त जुधि नै हाल्छ, जुध्नै पर्ने हुन्छ।
हजुर
सिङ्गल चलाउँछु भनेर त नेपालमा नसोच्दा पनि हुन्छ हेर्नु होइन, सिङ्गल चलाउने भने आफ्नो घरमा टिभी मात्रै हो अहिले।
हजुर हजुर
फिल्म जुतेको राम्रै हो, अडियन्सले पनि तपाईँको आफ्नो सोच अनुसारको अथवा इन्ट्रेस्ट अनुसारको फिल्म हेर्न सक्नुहुन्छ।
इन्ट्रेस्टको
जस्तो हाम्रो कमेडी हररदेखि लिएर विभिन्न कुरा को फिल्म छ भने हामीसँग जुत्न आउने फिल्म अर्को टाइपको फिल्म छ, हाम्रोभन्दा अलिक फरक टाइपको फिल्म छ, उहाँहरूलाई कस्तो टेस्ट लाग्छ त्यस्तो फिल्म गएर हेर्न सक्नुहुन्छ। त्यो पाउनुपर्छ, अडियन्सको राइट पनि हो, त्यो जुत्नुपर्छ।
राइट हो। तर केही डर त हुन्छ होला नि। ओके, सो यो कोसेढुङ्गा भनेको त राम्रै प्रमोटेड मुभी हो।
अनि कोसेढुङ्गा त होइन, कोसेढुङ्गा त अहिले चलिसक्यो, यो चलिरहेछ, यो फ्राइडे चलेको फिल्म हो।
चलिरहेछ, हो हो हो।
हामीसँगै रिमाई र हामी छौँ होइन, रिमाई फरक जनराको फिल्म हो, हामी फरक जनराको फिल्म हो। रिमाईको अडियन्स आफ्नो अडियन्सहरू छ, हाम्रो आफ्नो अडियन्सहरू छ। त्यसले के
पछिल्लो समय नेपालमा पनि कमेडी एकदमै धेरै रुचाइएको विधा हो होइन?
एकदमै एकदमै हजुर
यो सो we hope यो विधामा यो मुभी चाहिँ एकदमै राम्रो चलोस् भन्ने शुभकामना छ।
हजुर।
सो अब कुरा गरौँ तपाईँको एक्टिङ यो कहिलेदेखि स्टार्ट भयो, तपाईँको थोरै जर्नीको पनि कुरा गरौँ न।
मैले एक्टिङ चाहिँ धेरै लामो समयदेखि सुरु गरेँ भनौँ न। म जति बेला मेरो एससी दिएर एसएलसी दिएर काठमाडौँ आइसकेपछि त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो।
ओके,
जति म 15 वर्षको थिएँ होला सायद।
ओ
थोरै भए पुगिसरी, सबिन बास्तोलाले बनाउनु भएको थोरै भए पुगिसरी भन्ने सिरियलबाट मेरो जर्नी सुरु भएको।
हजुर,
त्यसपछि सानोतिनो कामहरू गर्दै गर्दै आज यहाँसम्म छु।
स्ट्रगल धेरै गरियो।
एकदम एकदमै स्ट्रगल त एकदमै धेरै गरियो, लामो जर्नी छ हेर्नु।
हजुर, के छ सम्झिन लायक? हुन त एभ्री मोमेन्ट आफ्नो स्ट्रगलको सबै त्यस्तै हुन्छ, तैपनि अब एउटा मेमोरेबल क्षण यदि तपाईँले सेयर गर्नु छ भने चाहिँ।
मेमोरेबल क्षण त सबैभन्दा पहिलो कुरो चाहिँ अब सानो सानो रोलहरू गर्दै आइरहेको थिएँ म, सिरियलहरू, म्युजिक भिडियो त अभियसली धेरै गरिरहेको थिएँ।
हजुर
फिल्ममा पहिलोचोटि लम्फू भन्ने फिल्ममा मैले काम गर्न पाउँदा चाहिँ मलाई एकदमै एज अ हिरो काम गर्न पाउँदा चाहिँ एकदम मजा लागिरहेको थियो कि।
हजुर,
अनि त्यति बेला भाइरल भन्ने फर्स्ट मैले नेपालमा सुनेको थिएँ कि भाइरल भन्ने शब्द चाहिँ, त्योभन्दा अगाडि मैले भाइरल भन्ने शब्द सुनेको थिइनँ।
ओके,
जति बेला तरकारीवाली भन्ने सुन्नुभएको छ, जुन चाहिँ एउटा डोको बोकेको एउटा केटी भाइरल भइन् भन्ने एउटा फेसबुकमा फोटोमा सेयर हुँदै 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 भाइरल भयो हुनुभएको थियो कुसुम श्रेष्ठ भन्ने।
सिरी हो हो हो, ए हजुर,
अनि उसँग मेरो जोडी थियो कि त्यो फिल्ममा। अनि त्यो चाहिँ मलाई एकदम अनौठो लागिरहेको थियो कि फर्स्ट टाइम यो भाइरल केटीसँग होइन। अनि त्यो गर्दाखेरि फिल्म त बम्पर हुन्छ होला भन्ने फिल भएको थियो, तर फिल्म चलेन होइन।
हजुर,
अनि नचलिसकेपछि त्यो एउटा रमाइलो पोइन्ट भएको थियो तरकारीवालालाई त्यो फिल्ममा इन्ट्री गर्नेदेखि लिएर के यताउता त्यो राजनीतिकहरू पोलिटिक्सहरू हुँदो रहेछ के के ती कुराहरू।
हजुर,
र अहिले लास्ट टाइममा आएर चाहिँ मैले बिर्सिन नसक्ने मेरो घटना चाहिँ तपाईँको यो चिठीकै क्रममा चाहिँ एउटा फाइटको सिनमा चाहिँ मेरो हात भाँचिएको थियो, दुईचोटिसम्म सर्जरी गर्नु परेको थियो हात भाँचिएर।
ओ रिक्स धेरै हुँदो रहेछ।
एकदमै एकदमै।
कसरी चाहिँ त्यो हात भाँच्यो?
त्यो चाहिँ कस्तो थियो भने फाइटको सिन थियो, फाइटको सिनमा चाहिँ
अपोनेन्टले अलि बेसरी नै।
त्यस्तो भन्दा पनि म कस्तो थियो भने म एकदम फास्ट हुन्छु क्या फिल्ममा, अनि आर्टिस्टलाई माथि गएर हान्नुपर्ने थियो, रुखको एकदम माथि पुगेर होइन तपाईँको। अब त्यो हान्ने क्रममा चाहिँ मैले हान्ने क्रम फाइटको सिनमा हान्ने क्रममा चाहिँ हान्दा हान्दै म ठ्याक्कै तल खसेँ।
ए, तपाईँले हान्ने क्रममा चाहिँ?
आज मैले हान्ने क्रममा यताबाट यसरी हान्नु पऱ्यो, एकचोटि हान्दा आर्टिस्ट यसो हेरिरहेको थियो, यताबाट यता हान्ने बेला त म खसिसकेको थिएँ तल कि एकदमै माथिबाट।
ओके, ओहो,
तपाईँको चारैटा ढुङ्गै ढुङ्गा थियो, यस्तो ठाउँमा सुटिङ गरिरहेको थियो कि तपाईँको त्यो जङ्गलको बिचमा एउटा ठुलो रुख थियो, तपाईँ टेलरमा त्यो एउटा रुख देखिरहनु भएको छ नि त,
ओ त्यहीँबाट
त्यही नै रुखबाट खसेको हो। मजा
प्रिकसनहरू केही थिएन
थिएन एकदम, अब चाहिन्न जस्तो फिल भयो, थिएन थियो, तर मैले नै के भन्यो जोस एकदमै के कसरी देखाउँ भन्ने भइरहेको थियो होइन।
त्यो जोस जागरमा हो कि?
त्यो भएर त्यो युज गरिएन, मैले नै युज गर्न मानिनँ, अन्य साथीहरूले त युज गर्नुभएको थियो।
ओहो, त्यो त रिस्क धेरै हुन्छ।
रिस्क एकदमै रिस्क हुन्छ, म अलिकति रिस्क लिने मन पराउँछु मुभीहरू गर्दाखेरि। अहिले तपाईँको भर्खरै मैले एउटा फिल्म सकाएँ, किन लाग्छ माया भन्ने। किन लाग्छ माया चाहिँ रियल गाडीहरू नै जलाएको छ कि फिल्ममा।
ओ
अनि त्यो रियल गाडीहरू जलाउँदा जलाउँदै हाम्रो फाइट डिरेक्टर राजेन्द्र खड्की हुनुहुन्छ, त्यो जलाउँदा जलाउँदै मैले आगोमै पुरै टेकेर रियल टेकेर नै सबै गरेको छु कि फाइटहरू, आगो बलिरहेको गाडीको आगोमै टेकेर नै गरिरहेको छु फाइटहरू।
ओ डेन्जर हो त त्यो त।
अलिकति पछि चाहिँ मलाई त्यहाँ त्यो फाइट सकिएर यता आउँदाखेरि अलिकति डर लाग्यो। मैले चाहिँ पुलिस त्यो टाइपको कपडा लगाएको थिएँ, चिप्लो टाइपको हुन्छ नि, माथि सर्ट त्यो लगाइरहेको थिएँ कि, अनि त्यो आगोले टिपिएको भए मेरो उमा त्यो टाँसिन्थ्यो, त्यो चाहिँ डर लागिरहेको थियो।
ओ,
अरू त
एकदमै रिस्की, रिस्क मन पराउँछ भन्दा पनि त्यो त एकदमै हामीलाई सुन्दाखेरि पनि कस्तो ओहो वाला त्यो हुँदैन, डर लाग्ने सिचुएसन छ त।
अलिकति रिस्क लिनै मनपर्छ मलाई चाहिँ, रिस्क लिएरै काम गर्नु मनपर्छ।
आफूलाई हार्म हुने कुरा भयो त यो त।
त्यो त भयो, तर अलिकति जस्तो तपाईँको केही कुराहरूलाई तपाईँको केही कुराहरू युज गरेर गऱ्यो भने अलिक आर्टिफिसियल जस्तो फिल हुन्छ क्या आफूलाई एक्टिङ गर्नलाई पनि। तपाईँको केही कुराहरू युज नगरिकन गऱ्यो भने स्वतन्त्र तरिकाले एक्टिङ गर्न पाइन्छ, स्वतन्त्रसँग फिल दिन पाइन्छ भन्ने चाहिँ मेरो म सोच्छु कि त्यो भएर
रियलवाला क्यारेक्टर निस्केर आउने भयो त्यसमा होइन?
त्यो सोच्ने भएको रिजनले त्यस्तो भएको हो त्यो। तर मैले दुःख पाएँ निकै नै। अब 2 वर्ष लगभग लगभग त मेरो त त्यो सुट भइसक्यो, 1.5 वर्षमा ग्याप नै लिनु पऱ्यो कि हात केही गर्नै मिलेन। अब मोटरसाइकल राम्रोसँग चलाउनु, अहिले पनि स्क्रु छ मेरो यहाँभित्र,
निकाल्नु भएको छैन।
स्क्रु यो निकाल्न मिल्दैन, लाइफ टाइम नै भित्र नै आउँदैन।
ओ, रिस्क लिने चक्करमा त फेरि अब यहाँ पनि त भयो।
यो पनि भयो होइन।
हो हो हो। के अब यो हामी तपाईँको इन्डियामा पढ्न गएको वाला पनि थोरै स्टोरी सेयर गर्नु होला, एकदमै इन्ट्रेस्टिङ प्लस अपर्च्युनिटी पनि हो जुन यहाँले पाउनु भएको थियो, त्यो बारेमा पनि प्लिज सेयर गरिदिनु होला।
एकदमै एकदमै। त्यो चाहिँ हामीले नेपाल गभर्मेन्टको विकास बोर्ड अन्तर्गत र इन्डियन गभर्मेन्ट इन्डियन एम्बेसी अन्तर्गत दुईटाको सहभागितामा, दुईटाको कोलाबोरेसनमा चाहिँ इन्डियाको FTII Film and Television Institute of India Pune, जुन चाहिँ जहाँ चाहिँ मान्छेहरू पढ्न जानको लागि
हजुर,
हजारौँ मान्छे जान्छन्, तर वर्षमा एक्टिङ सिक्ने भनेर एक वर्षमा जम्मा 10 जनाको मात्रै कोटा हुन्छ।
हो,
हेर्नु, हरेक विधामा 10-10 जनाको मात्रै कोटा हुन्छ कि, एक्टिङको 10 जना, सङ्गीतको 10 जना, डान्सको 10 जना, जम्मा 10 जना हुन्छ। त्यहाँबाट निक्लिनु भएको शत्रुघ्न सिन्हादेखि लिएर हाम्रो के राव हुनुहुन्छ, राजकुमार राव अहिलेकोदेखि लिएर त्यस राम्रो राम्रो आर्टिस्टहरू त्यहाँबाट निक्लिनु भएको छ, जया भादुरीदेखि लिएर पहिलाका सोनाक्षी सिन्हाले त्यहाँ पढ्न नपाएर डिप्रेसन भएको कुराहरू पनि हामी सुनिरहेको थियौँ, डिप्रेसन जानुभएको भन्ने कुरा पनि सुनिरहेको थियौँ पहिला हामी, नपाएर त्यहाँ नाम ननिक्लिएर।
राजकुमार हजुर, पढ्नु नपाएर। ओहो,
त्यहाँ त्यो ठाउँमा गएर हामी पढ्ने अवसर पाएका थियौँ, स्कलरसिप पाएका थियौँ।
लक्की हो।
हजारजनाले त्यहाँ स्कलरसिपमा फर्म भर्नु भएको थियो। त्यसमा चाहिँ हामी 20 जना हामी लक्की पर्सन थियौँ। 20 जना चाहिँ हामी थिएटरबाट सायद 8 जना हुनुहुन्थ्यो होला। मुभी इन्डस्ट्रीलाई नेतृत्व गर्दै हामी 8 जना हामी सिलेक्सन भएको थियौँ भने मधेसी हाम्रो भोजपुरी इन्डस्ट्रीदेखि लगायतबाट चाहिँ हाम्रो 4 जना, 20 जनाको हामी टोली चाहिँ इन्डिया गएर पढेर आएको थियौँ।
हजुर, कति महिना दिन?
त्योभन्दा एकदम स्पेसल ट्रेनिङ थियो त्यो, एकदम तपाईँको कस्तो थियो भने तपाईँको लगभग 3 महिनाको स्पेसल ट्रेनिङ हो त्यो।
ए
रात दिनै हामी पढ्ने हो त्यो क्याम्पमै बसेर।
ओ, प्र्याक्टिकलहरू, डेमोहरू।
एकदमै प्र्याक्टिकलदेखि लिएर धेरै धेरै कुराहरू हामी त्यहाँ सिक्यौँ भनौँ न।
फरक त अभियसली नेपालभन्दा त एकदमै ठुलो कन्ट्री भइसकेपछि त्यहाँ इन्डस्ट्री पनि एकदम हाम्रोभन्दा धेरै नै म्यासिभ नै छ त्यो इन्डस्ट्री। अनि त्यहाँबाट सिक्नु, त्यहाँ बसेर रहेर केही कुराहरू लिएर आउँदाखेरि त प्लस पोइन्ट हो आफ्नो।
एकदमै पहिला त हामी एक्टिङ त गरिरहेको थियौँ, नगरेको होइन, तर त्यहाँ गएर सिकिसकेपछि म एक्टिङ खतरा गर्छु हामी जस्तो फिल हुन्थ्यो। जब केही कुराहरू अलिकति जान्दाखेरि कस्तो हुन्छ, म खतरा रहेछु भन्ने फिल हुँदो रहेछ हेर्नु। जब गएर सिक्न थालेपछि ला म त केही पनि होइन रहेछु भन्ने फिल हुँदो रहेछ क्या।
ए
झन् यो त तपाईँको एकदम एडभान्स रहेछ क्या एक्टिङ भन्ने चिज पनि। त्यहाँ सिक्दाखेरि धेरै कुराहरू जान्ने मौकाहरू पाइयो। सबैभन्दा पहिला चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ जस्तो पहिला म म्युजिक भिडियो गरिरहेको थिएँ, त्यति बेला म्युजिक भिडियो गर्दाखेरि कस्तो भने लिपसिङ मात्रै गर्दै कि, जस्तो मलाई चाहिँ त्यहाँ के सिकायो भने लिपसिङ होइन गर्ने, गीत नै गाउने हो। तपाईँको स्वर राम्रो होस् नहोस्, उता गीत बजिरहेछ,
गीतमा स्वरमा स्वर मिलाउने,
स्वरमा स्वर चाहिँ जुन फ्लोमा गायकले गाएको छ त्यही फ्लोमा गाउनु पऱ्यो क्या आफूले, तब न एक्टिङ देखिन्छ, तब न रियल तपाईँको प्लेब्याक भनेको त अडियन्सले हेर्दाखेरि त यो गायकले होइन यसैले गाएको छ, एक्टरले गाएको छ भन्ने कुरो देखिनु पऱ्यो नि त होइन।
गाउने नै हुन्छ। हो हो,
गायकले गाउँदाखेरि घाँटीका नसा ससा सबै फुल्लिनु, एक्टरले गाउँदा चाहिँ केही पनि नहुनु भन्यो भने त तपाईँको त्यो रियल एक्टिङ देखिएन नि त।
आफूले चाहिँ लिपसिङ गर्ने। राइट राइट, हो
जसरी गायकले गाउनु भएको छ, गायिकाले गाउनु भएको छ, त्यसरी नै गाउनु पऱ्यो भन्ने कुरा त्यो चाहिँ मैले सिकेँ कि त्यसलाई के भन्नुहुन्थ्यो, मैले त्यसको नाम चाहिँ बिर्सेँ म। त्यो चाहिँ मलाई बेस्ट पार्ट लाग्यो, किन मैले म्युजिक भिडियो धेरै गरिरहेको र मैले लिपसिङ मात्रै गर्थेँ, मुख मात्रै चलाउँथेँ कि।
हो,
म हिरोइनको अगाडि गएर मेरो त स्वर राम्रो छैन, नराम्रो स्वर उनको कानमा अगाडि गएर उहाँको कानमा अगाडि गर्न लाज लाग्थ्यो नि त।
हजुर,
अहिले त्यस्तो लाग्दैन, अहिले त जस्तो सुकै स्वर होस् आफूले ऊ पनि एउटा काम गर्न आएको व्यक्ति, म पनि काम गर्न आएको व्यक्ति हो, अहिले मतलब हुँदैन, मजाले गाइदिन्छु।
हो।
होइन।
त्यस्तो स्कुल, त्यस्तो एकाडेमी चाहिँ नेपालमा त छैन नि होइन?
छैन छैन, त्यो त इन्डियामा पनि छैन नि, त्यो त गभर्मेन्ट सेक्टरबाट, त्यो त संसारकै एउटा फर्स्टमै पर्छ होला सायद, विश्वकै फर्स्टमा पर्छ होला सायद त्यो जस्तो लाग्छ है मलाई, तर म फेरि रङ पनि हुनसक्छु, तर जस्तो लाग्छ मलाई चाहिँ।
एउटै मात्र? ए वाह। कस्तो छ त्यहाँ एक्टर्सहरू आउने चाहिँ, अनि कसरी आउँछन्? जस्तै मुभीबाट नै गरिरहेकाहरू, थिएटरबाट गरिरहेका मान्छेहरू आउँछन् या कसरी हुन्छ?
होइन, त्यहाँ त एकदम नयाँ व्यक्तिहरू जाने हो, एकदमै नयाँ व्यक्तिहरूले
हजुर, एकदम ग्राउन्ड लेभलबाटै सिकाउने हो?
एकदमै त्यहाँ चाहिँ ग्राउन्ड लेभलले सिकाउने। तर हामी चाहिँ कस्तो छ, हामी त अलरेडी गरिसकेका थियौँ, हामीलाई धेरै कुरा थाहा थियो भने हामीलाई त्यही टाइपले कोर्स बनाइएको थियो।
हो।
जस्तो अब सुभाष घईको नाम सुन्नु भएको छ हजुरले, सुभाष घईहरूले पढाउनुहुन्थ्यो।
हजुर,
अनि दिलीप घोष भन्ने चाहिँ कमान्डो मुभीको डिरेक्टर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो।
ओके। ए भनेपछि डिरेक्टरहरूले नै गाइड गर्ने भयो
डिरेक्टरहरूले नै गाइड गर्नुहुन्थ्यो, उहाँहरूकै अब्जर्भेसनमा क्लासहरू हुन्थ्यो। ती बाहेक अन्य अब हामीले नेपालमा हामीले नाम नसुने पनि त्यहाँ दिग्गज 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 हाम्रो ट्रेनरहरू हुनुहुन्थ्यो।
नेपालकै?
नै उहीँकै उतैको हामीले नेपालमा नाम सुनिएको छैन नि त उहाँहरूको, जस्तो सुभाष घई कमान्डो मुभीको डिरेक्टर, दिलीप घोषहरू त हामी सुनिएको भएर नर्मल, अनि हाम्रो यो सिआइडीका दया अभिजितहरू त हामी सुनिएका छ, हामीलाई थाहा हुन्छ होइन, तर उहाँहरूको त थाहा हुँदैन नि त।
ए उतैकै। हजुर हजुर हजुर, हो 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 हो, हजुर।
त्यो उहाँहरू पनि एकदम खतरा व्यक्ति हो, उहाँहरू टिचिङ मात्रै गर्नुहुन्छ।
ए
जस्तो मलाई नेपालमा एक्टिङ सिकाउने मेरो एक्टिङ गुरुको नाम सुनिँदैन, लगभग मेरो नाम लगभग सञ्जित भण्डारी भन्ने थाहा हुन्छ नि त, तर मभन्दा दिग्गज त उहाँ हो नि त।
हो हो। भनेपछि त्यो 3 महिनाको दौरानमा धेरै कुरा सिक्यो।
धेरै धेरै कुराहरू सिक्यो, त्यो जिन्दगीलाई नै एकदमै बदलिदियो भनौँ न। हामी सबैको सोच्ने सोचदेखि लिएर धेरै कुरा, सम्मान गर्नेदेखि लिएर आर्टिस्टले एउटा सिनियरलाई कसरी सम्मान गर्नुपर्छ भन्नेदेखि लिएर, जस्तो अब हाम्रो नेपालमा मेरो एकजना साथीले इन्टरभ्यूमा भन्थ्यो कि इन्डियामा चाहिँ कस्तो गर्छ नि, प्रोड्युसरलाई चाहिँ भगवान् मान्छ कि, हाम्रो यहाँ चाहिँ मुर्गा ठान्छ यार। मुर्गा भनेको सुन्नु भएको छ नि तपाईँले, प्रोड्युसरलाई मुर्गा ठान्छ क्या, इन्डियामा चाहिँ भगवान् मानिन्छ, यहाँ मुर्गा ठानिन्छ।
एकदमै सोच त अपोजिट नै छ नि त।
एकदमै यहाँ चाहिँ मुर्गालाई भेटेर आएको उसले फिल्म बनाएर उसको पैसाले उसको घर परिवार चलिरहेछ भने कसरी ऊ मुर्गा भयो कि, भगवान् भएन त्यो, प्रोड्युसर भगवान् होइन।
लगानी किन यस्तो मिसकन्सेप्ट भइरहेछ?
सोच, हाम्रो सोच चाहिँ गरिबी सोच भनौँ। उहाँहरूले फिल्म बनाइदिनु भएको छ, म्युजिक भिडियो बनाइदिनु भएको छ, सिरियल बनाइदिनु भएको छ, विज्ञापन बनाउनु भएको छ र हामीले काम पाएको छौँ नि त, होइन र? नत्र त हामी काम पाउँथेनौँ होला।
त्यत्रो लगानी गरेर रिस्क लिएर अझ भनौँ।
हाम्रो परिवार पालिरहेछौँ भनेपछि अभियसली उहाँहरू त हाम्रो भगवान् हो नि त। त्यस्तो छ नेपालमा चाहिँ अलि त्यो सोच बिस्तारै परिवर्तन हुँदैछ, हुन्छ बिस्तारै समय अनुसार बुझ्छन् मान्छेले, बुझ्दैछन्।
हजुर, ओके, सो अन्तिममा छौँ हामी, के भन्नुहुन्छ अडियन्सलाई चाहिँ?
नमस्ते। अब हामीद्वारा अभिनीत चलचित्र चिठ्ठी यही भाद्र 20 गतेदेखि सम्पूर्ण हलहरूमा आउँदैछ। अब हामीले गर्ने पनि कामहरू चाहिँ गरिसक्यौँ। अब चिठ्ठी तपाईँहरूको हातमा छ, कस्तो बनेको छ, राम्रो नराम्रो हेरेर प्रतिक्रिया दिनुहोला। यति भन्दै म बिदा लिन्छु। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना पनि यहाँको लागि।
एकदम thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had a great time with us. हामीले चिठ्ठी मुभीका लिड एक्टरसँग हामीले चिठ्ठीको विषयमा चाहिँ कुराकानी गरेका छौँ। सो भाद्र 20 गते नबिर्सिकन तपाईँ चाहिँ थिएटरमा गएर चाहिँ पक्कै पनि चिठ्ठी मुभी हेर्नुहोला र कस्तो भयो, कस्तो लाग्यो तपाईँलाई, तपाईँले फिडब्याक दिन सक्नुहुन्छ उहाँलाई पर्सनली if available छ भने, अदरवाइज तपाईँले उहाँको विभिन्न सोसियल मिडियामा पनि तपाईँले उहाँलाई चाहिँ फलो गरेर कस्तो लाग्यो भनेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र नेपाली मुभिजलाई एकदमै धेरै माया गरिदिनु होला भन्दै this is Prem Shah signing off with lots of love. Have a great day ahead. Goodbye.